जय मसीह बाबुलाई नै। हस्, मेरो नाम मिना भण्डारी हो। धादिङ घर, जीवनपुर धादिङ, धुनुबेसी 3। म अहिले टिकाथलीमा बस्दैछु। अनि यही चर्चमा आएर अनुग्रह जागृति अनुग्रह चर्चमा आएर बसेँ। पहिला यहाँको पास्टर मेरो बुबा हुनुहुन्छ। अनि बुबाले आइज अरे, म त बिरामी भएको भई भएको भई गरेँ क्या, धेरै 3 वर्ष 4 वर्ष बिरामी भएँ। अनि म बुबा भाटमा आएँ भने हलुका हुने, अनि उता हलुका हुने, अनि गाउँमा गएपछि बिरामी अहिले नै हुन्छु म गाउँमा जाँदा, अनि बिरामी हुन्छ। मैले 77 सालमा प्रभुलाई चिनेको। अनि त्यो भन्दा अनि यहाँ आएर शुक्रबारको दिन थियो है, उपवास बस्नु भएको छ बुबाहरू, यहाँ चर्चको दिदीबहिनीहरू सबैजना उपवास बस्नु भएको छ। मेरो यो दाहिने खुट्टा दुख्थ्यो कि, दुख्ने अनि चलाउनै नहुने, हिँड्नै नहुने। अनि गाउँबाट भतिजाले बाइकमा हालेर सीतापाइलासम्म ल्याइदिए। अनि हिँड्न नसक्ने भयो, अब छलै पऱ्यो, अब हिँड्नै नहुने भयो। अनि अब के अरे त्यसो गरेँ। अनि बस्दा बस्दै अनि उनीहरूले त्यसरी बाइकमा यहाँ त आउनै मन नलाग्ने क्या, दुष्टले गरेको काम, मनै नलाग्ने, दुष्टहरूले त्यस्तो त्यति खेल खेल्न होइन। अनि म त आउनै मन लागेन, आयो कि झन् रिस उठ्ने, झन् बढी उ हुने। अनि बुवाले अनि बिच बाटोमा प्रार्थना गरिदिनु हुन्थ्यो, यहाँको पास्टर बुवाले प्रार्थना गरिदिनुहुन्थ्यो। यहाँ बिन्दा दिदीहरू, रोनिसा अनि बुबा भएर प्रार्थना गरेर मलाई त भोलिपल्टै त्यो दिन उपवासको प्रार्थना भयो, अनि निको भएँ क्या म। त्यही दिनै हिँड्न सक्ने भएँ म, राम्रोसँग हिँड्न सक्ने भएँ, पहिला जस्तो थियो त्यस्तै भएँ। अनि अब ग्रहण गरेर अब 77 सालमा ग्रहण गरेको, अनि गाउँमा बसेँ कि फेरि अब प्रभुलाई इच्छा नलागेको कि मलाई, म आफैलाई इच्छा नलागेर अनि आउन मन नलाग्ने। अनि गाउँमा गएर बसेँ, गाउँमा पनि त्यस्तै बिरामी भएको भई गाउँ भएँ। अनि बुवाले आइज छोरी यहीँ बस, अब यहीँ चर्चमै बस्ने, तँ गाउँ गयो कि बिरामी हुन्छ आइज भन्नुभयो। अनि म आएँ, आएर अनि फेरि 1 महिना उपवाससहित बसेर 7 दिन उपवास बसेँ। उपवास बस्दाखेरि मलाई 7 दिन उपवास बस्दाखेरि पहिला सुरु गंगटो निस्क्यो टोइलेटमा बस्दा यहीँ चर्चमा।
टोयलेट गर्दाखेरि
अनि पहिला सुरु अनि प्रार्थना गर्दा गर्दा अनि फेरि अर्को एक हप्तापछि फेरि भ्यागुतो निस्क्यो, पेटबाट त्यस्तो निस्क्यो। अनि कति जानी झाँक्री लाउँदा नि केही नभएर अनि अहिले प्रभुलाई चिनेपछि त्यस्तो भयो मलाई है। अनि त्यस्तै त्यस्तो
टोयलेट गर्दाखेरि चाहिँ त्यो निस्केर गएको।
निस्केर गएको। अनि डार्न पर्थ्यो अरे, मलाई थाहा थिएन क्या, अब मलाई के थाहा, अब टोइलेट बस्दा अब त्यस्तो आयो भने मलाई थाहा थिएन, मैले पानी हालेर बगाइहालेँ होइन, मलाई थाहा थिएन। अनि त्यसलाई प्रार्थना गर्न डार्नु पर्थ्यो नि, मलाई थाहा भएन कि। अनि पानी हालेर डारेँ, अनि ऊ के अरे बगाइहालेँ। अनि पछिल्लोचोटि नि थाहा भएन, त्यसै बगाएन। पछि भ्यागुतो जाने बेला भनेको बुवालाई मैले, अनि यसो गर्नुपर्छ नानी, भन्नु पर्दैन त भन्नुभयो बुवाले। मलाई थाहा थिएन बुवा भने। अनि त्यो प्रार्थना गरेर त्यतिकै ऊ भयो हुँदा हुँदै अनि बेलुका त्यो गंगटो गएको दिन बेलुका सुत्दाखेरि यस्तै अब भनौँ त्यही चर्चभित्र त्यहाँ उतापट्टि सुतेको, सुत्दाखेरि यस्तै भुइँमा सुतेको थिएँ म, वरिपरि सेतो वस्त्र लगाएको मानिस क्या, मानिस चाहिँ भनौँ न, मानिस जस्तो सेतो लुगा लगाएको, अनि टाउकोमा यस्तरी समातिरहनु भएको थियो क्या। अनि पास्टर बुबा नि गोडामुनि बस्नुभयो, पास्टर मुनि गोडामुनि बस्नुभयो। अनि बुवाले नि अभिषेक गरे पानी खाने हो छोरी भनेर सोध्नुभयो है। अनि मैले अनि खान्छु भनेर अनि एक घोटको मात्रै खाएँ कि, धेरै नै खाइनँ। अभिषेक गरेर पानी खा खा भनेर बुवाले 3 चोटि कराउनु भयो है। अनि त्यो खाँदा बिउजिँदा नै सेतो लुगा लगाएकै मान्छे छ, वरिपरि छ सेतो लुगा लगाएको मान्छे, बिउजिँदैन कि निन्द्रा बिउजिँदैन त्यस्तै। अनि बिहान त अनि बुवा बुवा मैले यस्तो सपना देखेँ, के होला मलाई त थाहा भएन, के होला यो सपना कि विपना भन्ने हो, मलाई सेतो लुगा लगाएको मान्छेले यसरी घेरा हाले भनेर भनेँ कि मैले। अनि प्रभुले सहायता दिनुभयो भन्नुभयो कि बुवाले। अनि दुष्टबाट जोगाउनु भएको प्रभुले भन्नुभयो। अनि त्यति भन्नुभयो, मलाई खुसी लाग्यो क्या।
म त झन् खुसी भएँ, अब त म राम्रोसँग हिँड्न सक्ने भएँ, म अब राम्रोसँग अब प्रभुलाई चिन्न सक्ने भएँ भन्ने भयो कि मलाई। त्यस्तै त्यस्तो भयो। अनि त्यति गर्दा नि अनि प्रभुलाई त्यति चिनेर नि गएर लास्टमा फेरि गाउँमै गएर बसेँ। गाउँमा बस्दा नि धेरै गाह्रो भयो। अनि अहिले यहीँ बसेँ 6 महिना भयो, 6 महिना भयो होला नि, वैशाखदेखि बसेँ हो म। अनि अहिले यहाँ बस्दा मलाई राम्रै छ, राम्रै हुन्छ। अनि यस्तै ऊ भइरहेछ। अनि सेवा गरिरहनु पाएको छु प्रभुलाई चिनेर। अनि अहिले छोराछोरीलाई नि म भन्छु, म मरिसके मान्छे यसरी बचेँ, तिमीहरू नि यसरी उ गर न भन्छु। अनि बिहान जेठानी दिदीले फोन गर्नुभयो, तिमीलाई जस्तै व्यथा मलाई भयो भनेर फोन गर्नुभयो होइन। होइन दिदी, म मरेर बाँचे मान्छे, तपाईँ आउनुहोस् न, तपाईँ नि प्रभुलाई चिन्नुहोस् भनेर बिहान भर्खरकै कुरो अनि भने। अनि आउनुहोस्, तपाईँहरूले मलाई कतिचोटि ठाउँ सारिसक्नु भएको तपाईँहरूलाई थाहा छँदैछ। अहिले म जस्तो भए नि हिँड्न त सकेको छु नि, काम गर्न नसके नि भनेर भन्छु के। अनि त्यति भन्दाखेरि अब हुन्छ मिना आउँछु भन्नुभयो के, आउँछु। अनि मेरो लागि उहाँ आउनुहुन्छ कि भन्ने आशा छ मलाई। यति भन्दैमा दुई शब्द यहीँ टुङ्ग्याउँछु। प्रभु ख्रीष्टलाई जय मसीह।